राजा ज्ञानेन्द्रबाट गल्ती कमजोरीहरू नभएका होइन, तर उनीहरूबाट राष्ट्रघात हुने काम चाहिँ भएको छैन। राष्ट्र रहँदा मात्र राज संस्था रहन्छ। यसैले राष्ट्र र राष्ट्रियतासँग राजाको जति स्वार्थ अरू कसको नै जोडिएको होला र। यसैले खाँटी राष्ट्रवादी खोज्नु पर्यो भने राजा जतिको राष्ट्रवादी को नै हुन सक्ला र।
धर्मनिरपेक्षता सेक्युलरिजम भनेको यो पश्चिमा इतिहासको उपज हो, जहाँ पोपहरूले नै राज गर्थे क्या। हामी कहाँ कुन शङ्कराचार्यले राज गरेको छ बताइदिनुहोस् न मलाई, कहीँ पनि छैन नि यस्तो नचाहिने कुरो है। अब अमेरिकाको डलर बिलमै लेखा छ इन गड we trust, र बाइबलमा हात राखेर शपथ लिनुपर्छ। अब हामी कहाँ ईश्वरको नाममा शपथ लिनुपर्छ भन्दाखेरि त्यो पर्दैन भन्नेहरू निस्किया छन्, he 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 नहाँस्ने पनि निस्किया छन्। अब यो जतिको यो राज्य सञ्चालनमा यस्तो विकृति होइन, संसार हाँस्ने एउटा विकृति कसरी आयो?
एउटा भनाइ छ, माछा कुहिँदा टाउकोबाट कुहिन थाल्छ भने चाहिँ नेपालमा नीतिमध्येको राजा मानिने राजनीति अभ्यास नै कुहिन थालेको छ। यसैले नेपालको राजनीतिक सुरक्षा अहिले नाजुक अवस्थामा पुगेको छ। पोखरी सफा राख्ने हो भने कुहिएको माछा फाल्नै पर्छ, अन्यथा सबै पोखरी दुर्गन्धित हुन्छ। फोहोरको किरा फोहोरमै रमाउँछ भने जस्तै यदि हामीले यसैलाई ठिक छ भन्ने हो भने कतिसम्म यसरी बस्ने हो?
श्री 5 ज्ञानेन्द्रबाट पृथ्वी पथको कुरा बक्सेको छ। यो पृथ्वी पथलाई यदि हामीले सही तरिकाले हृदयमन गरेर, यदि सही तरिकाले डिफाइन गरेर, यदि नेपाललाई एकीकरणको ठिक शैलीमा अगाडि बढाउन सकेनौँ भने हाम्रो देश अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पुग्नेवाला छ। हाम्रो आर्थिक प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रो सुरक्षाका प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रो वैदेशिक नीतिका प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रा इम्प्लोइमेन्टका प्यारामिटर्सहरू हेर्नुहोस्, हामी अत्यन्तै डिग्रेडिङ अवस्थामा अगाडि बढिरहेका छौँ। 1776मा कोलोनियल पावर र इम्पेरियल पावरबाट इन्डिपेन्डेन्ट भएको अमेरिकाले भर्खर मात्रै 249औँ जन्मजयन्ती मनाउँदैछ। उनीहरूले भन्दैछन् हामी सुपर पावर हौँ, हामी अहिले पनि यो 21औँ शताब्दी अमेरिकाको शताब्दी हो, हामीले चाहिँ संसारलाई सबै प्रकारको चाहिँ माने तरिकाले चाहिँ आच्छादित गर्न सक्छौँ भनेर यति शक्तिशाली इकोनोमिकल्ली, पोलिटिकल्ली, मिलिटरीली, टेक्नोलोजिकल्ली यति सशक्त चाहिँ बनिरहेको अमेरिका छ भने 1776मै पृथ्वी नारायण शाहले नेपाललाई एकीकरण गरिबक्सेको थियो। आज 1776बाट आजसम्म तपाईँले हिसाब गर्नुहोस्, अमेरिका त्यो स्थितिमा पुग्यो। तर हामी यति धेरै सुन्दर पहाड, हिमाल, तराई भएको देश, जिरो एलिभेसन झापाको कचना कबलदेखि 8848सम्मको माउन्ट एभरेस्ट भएको देश, यति धेरै फ्लोरा फौना भएको देश, यति धेरै सम्भावना भएको देश, यति धेरै जनस्रोत भएको देश आज हामी कहाँ पुगिरहेका छौँ? यसको पछाडिको कारण के हो भन्दाखेरि एउटै कारण हो कि हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ।
अब हामी धनियाँ र लसुन समेत आयात गर्ने देश बनिसक्यौँ अहिले। र दुर्भाग्य कस्तोमा भयो भनेदेखि यो विकृत वामवाद यहाँ पनि फेरि आउँछ। कुरा ठुल्ठुला समाजवादका र समाजवाद उन्मुख भनेर संविधानमा राख्ने है, तर चाहिँ नि काम गर्ने पुरै चाहिँ नि दलालवाद है। काम गर्ने केमा भने हाम्रो यहाँका मान्छेलाई यहाँ काम गर्न नसक्ने, गाउँमा चाहिँ खेती गरेर बस्न नसक्ने बनाइदिएर युवालाई चाहिँ श्रमदास बनाएर बाहिर निर्यात गर्ने र तिनले पठाएको पैसामा राज गरेर बस्ने। त्यो बेला अन्तिम पञ्चायतको 10 वर्षको हेर्नुहोस् त्यो आर्थिक सूचाङ्क होइन, विकास खर्च झन्डै 70% छ, आज 17% छ। यो प्रशासनिक खर्च भनेर यो कार्यकर्ता पाल्ने ऋण लिएर चाहिँ नि यो प्रदेशका चाहिँ निहरूलाई तलब खुवाएर चलाइरहेछ भए। अब यो कसले गरे भन्दाखेरि आफूलाई चाहिँ एकदम के अरे मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने, समाजवाद भन्नेहरूले गरेका छन्। यो नेपाल भनेको देश होइन संसारमै, अब तपाईँहरूले भन्ठान्नु होला जसो धनी म हुन्छु, म त्यो मान्दिनँ कि, त्यो नचाहिने कुरो भन्छु म। संसारमै सबैभन्दा कम विद्युत प्रति व्यक्ति खपत गर्ने देश, हामी 300 युनिट प्रति व्यक्ति प्रति वर्ष खपत गर्छौँ। बङ्गलादेश हामीभन्दा 2 वर्ष 600 छ, भारत 1200 छ, भुटान त कुरै नगरौँ 5500 6000 कति छ है, सिङ्गापुर बनाउँछन् भन्छन्, सिङ्गापुर 7000 छ। अब हामी जस्तो यस्तो देशले आफ्नो खपत बढाउनु सट्टा अब भारतलाई बिजुली निर्यात गरेर बङ्गलादेशलाई निर्यात गरेर धनी हुने भन्छ भए है। जबकि अमेरिकन एउटा युएसएआइडीको एउटा अध्ययन छ जसले भन्छ 1 युनिट बिजुली नेपालले निर्यात गर्यो भने त्यसले 6 सेन्ट कमाउँछ, भने त्यसको बाबत 6 सेन्ट छ पनि होइन, आजकल त अहिलेको भाउमा 4 मात्रै आउँछ। नेपालले त्यो बिजुली नेपालभित्र खपत गर्यो भने है 86 सेन्ट आउँछ, किनभने यहाँ उद्योग धन्दा बढ्छ, ऊ अनेक हुन्छ, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ बिजुलीको। अब हामी आफ्नो उद्योग धन्दा बन्द गरेर हिँड्ने, राज संस्थाको टाइममा बनाएका कल कारखाना होइन, यी सबै चाहिँ नि के औजार फ्याक्ट्रीदेखि लिएर चाहिँ नि यहाँ के के फ्याक्ट्री, इँटा फ्याक्ट्री, पेपर फ्याक्ट्री सबै चाहिँ कौडीको मोलमा चाहिँ नि बन्द गरिदिने है, जग्गालाई बेचेर।
संविधानमा जस्केलाबाट धर्मनिरपेक्षता घुसाउने दलाली काम गरियो। अहिले कुलिङ अफ पिरियडको प्रावधानमा अन्यथा हुने शब्द घुसाइएको मुद्दाको बहस चरम अवस्थामा छ। यस्तो राष्ट्रघाती कार्यमाथि आँखा चिम्लिने हो र चिन्तन नबढाउने हो भने एक दिन देश मास्ने काम नहोला भन्न सकिँदैन। राजनीति भनेको देशलाई सही दिशामा लगी राष्ट्रलाई समुन्नत बनाउने अभ्यास हो, तर हामी कहाँ यसको अभ्यासमा अन्यथा भइरहेको छ। सत्ता प्राप्तिको लागि हुने गरिने फोहोर खेललाई नै राजनीतिक हो भन्ने मान्यता यहाँ स्थापना गरिएको छ। विगत 35 वर्षदेखि यही फोहोरी खेलको समाचारदेखि बाहेक अरू हामीले केही सुन्न पाएका छैनौँ। राजनीतिमा सबभन्दा राम्रो व्यवस्था भनेको नै प्रजातान्त्रिक व्यवस्था हो। यो रुल अफ लको आधारमा सञ्चालन हुने कम्युनिस्ट शासनभन्दा पनि कठोर व्यवस्था हो। यसको सही अभ्यासबाट सबैलाई क्षमता अनुसार समान अवसर र आफ्नो जिम्मेवारीमा समान हिसाबले उत्तरदायी बनाउन सकिन्छ। अहिले नेपालको राष्ट्रिय अस्तित्व सङ्कट उन्मुख छ। कुनै राष्ट्रलाई सक्नु छ भने पहिले त्यो राष्ट्रको शिक्षा क्षेत्रमा आक्रमण गर्नुपर्छ र बिस्तारै त्यो राष्ट्रको इतिहास, भाषा, धर्म, संस्कृति र संस्कार तथा मौलिक पहिचानलाई मास्नुपर्छ। यति भएपछि त्यो राष्ट्रको अस्तित्व सकिन्छ। नेपालको शिक्षा क्षेत्रमा सुनियोजित आक्रमण सुरु भयो। भाषा मास्ने अनेक प्रयास भइरहेका छन् र अहिले विश्वविद्यालयमा इतिहास र सामाजिक विज्ञानका विषयहरूको पढाइ प्राय बन्द समान छ। 2063 सालपछिको सङ्क्रमणकालमा एनजिओ र आइएनजिओहरूको दबदबा यति धेरै बढ्यो कि यिनीहरूको प्रभाव र दबाव सरकारको हर क्षेत्रमा पर्यो। यहाँसम्म कि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको नीति निर्माणमा समेत यिनीहरूको प्रभाव पर्न गयो, जुन अहिले हेर्दा र मूल्याङ्कन गर्दा प्रश्न थाहा हुन्छ। धर्म संहिता, समावेशिता, विविध अधिकार आदि क्षेत्र र हुँदाहुँदा एलजीबीटीएनक्यू र समलिङ्गी बीचको विवाह, गे म्यारिजसम्मको छुट पनि यिनै एनजिओ आइएनजिओहरूको कारण स्थापित हुन पुग्यो। हामी कहाँ बुद्धिजीवी बनाउँदाहरू एनजिओ आइएनजिओको एजेन्डा पुरा गर्न भरमग्दुर प्रयास गर्दैछन् र गरिरहेका छन् र यसमा लागि नै परिरहेका छन्। नेपालमा प्रजातन्त्रको उन्नत रूप मानिने लोकतन्त्रको नाममा विकृत राजनीतिक अभ्यास भित्रिएको छ। नतिजा भनेको चौतर्फी र मुख्य मुख्य क्षेत्रमा देखिएका नकारात्मक सूचाङ्कहरू हुन्। एउटा भनाइ छ, माछा कुहिँदा टाउकोबाट कुहिन थाल्छ भने चाहिँ नेपालमा नीतिमध्येको राजा मानिने राजनीति अभ्यास नै कुहिन थालेको छ। यसैले नेपालको राजनीतिक सुरक्षा अहिले नाजुक अवस्थामा पुगेको छ। पोखरी सफा राख्ने हो भने कुहिएको माछा फाल्नै पर्छ, अन्यथा सबै पोखरी दुर्गन्धित हुन्छ। फोहोरको किरा फोहोरमै रमाउँछ भने जस्तै यदि हामीले यसैलाई ठिक छ भन्ने हो भने कतिसम्म यसरी बस्ने हो? सचेत र जिम्मेवार नागरिक भएर निकासको उपाय खोज्ने होइन। यसैले हामी अहिले नयाँ चरणको राजनीतिक अभ्यासमा छौँ। देश बचाउन केही गर्ने हो भने अबको व्यवहारिक निकास र उपाय भनेको देशको बाटो, हावापानी, समाज सुहाउँदो, अनुकूल र नवीन राजनीतिक सोचसहितको अभ्यास गर्नुपर्छ। यो भनेको संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्था र राष्ट्र अनुकूल हुने वैधानिक सनातन धर्मसापेक्ष राष्ट्र बनाउने नै हो। यो नयाँ व्यवस्थाले तुरुन्त दिने डेलिभरी भनेको पहिलो त भ्रष्टाचारी र अकुत सम्पत्तिवालामाथि निर्मम कारवाही, दोस्रो अराजकता र हर किसिमको विकृतिमाथि कठोर कदम, तेस्रो जिम्मेवारी र जवाबदेहिता सहितको सुशासनको स्थापना र शान्ति कायम गरी खान सक्ने वातावरणको स्थापना र देश विकास र समृद्धि उन्मुख राष्ट्र बनाउने। अबको उपाय के त? अबको उपाय भनेको रिइन्जिनियरिङ हो। देशको रिइन्जिनियरिङ, देशको राजनीतिको रिइन्जिनियरिङ गर्ने हो।
नेपाल अहिले फेरि राजनीतिक सङ्क्रमणमा जाकिएको छ। अहिलेको विकृत राजनीतिको उपचार साधारण सुधार, रिफर्म र पुनर्संरचना रिस्ट्रक्चरिङबाट हुन सक्दैन। समस्या योभन्दा बाहिर गइसक्यो। अबको उपचार भनेको विद्यमान राजनीतिक व्यवस्थाको पूर्ण परिवर्तनसहित पुनर्निर्माण अथवा रिइन्जिनियरिङ नै हो। औषधि खाएर निको नहुने रोगलाई शल्यक्रिया गरी निको पार्नुपर्छ भने जस्तै हो यो। यसको लागि विद्यमान सोचबाट बाहिर निस्किएर आउट अफ the box सोच्नै पर्छ। यो भनेको कठोर प्रजातान्त्रिक अभ्यास लागू गरी विद्यमान विकृतिहरू हटाई देशलाई सही दिशामा ल्याउने र देशको माटो सुहाउँदो प्रजातान्त्रिक व्यवस्था स्थापना गर्ने हो। यसको सुरुवाती नियन्त्रित प्रजातान्त्रिक अभ्यास, कन्ट्रोल डेमोक्रेसीबाट हुनुपर्छ र यो गर्नको लागि सुरुमा बेनिभोलेन्ट अथोरिटेरियन रुलको आवश्यक पर्छ अथवा जनताको भलाइ गर्ने परोपकारी कडा शासन चाहिन्छ। यस्तो परिस्थिति सिर्जना गराउन परिवर्तनका संवाहकको पहिचान गर्नुपर्छ र मुख्य परिवर्तनका संवाहकहरू भनेको आन्दोलन, नयाँ समीकरण र सैनिक हस्तक्षेप आदि हुन्। आन्दोलनको कुरा गर्नुपर्दा देशको अहिलेको अवस्थाका कारण नेपाल असमञ्जसमा फसेको छ। यही कारण वातावरण भने आन्दोलन अनुकूल बनेको छ। तर केही प्रायोजित समूहहरूले गर्ने गरेका छिटपुट र दमविहीन आन्दोलनले गर्दा भावी आन्दोलनप्रतिको आकर्षण र वातावरणलाई भने बिथोलिदिएको छ। एक त जनता स्वभावैले सङ्गठित छैनन् र त्यसमाथि पनि राज संस्था र धर्मको विषयमा समान एजेन्डा बोकेका पार्टी अभियन्ता समूहहरू बनाउँदाहरू पनि आआफ्नो स्वार्थ र अहम इगोका कारण एकजुट हुन सकेका छैनन्। अझ राज संस्था र धर्मकै बारेमा पनि समान मत पाइँदैन। अनि आन्दोलन कसरी सफल हुन्छ? जुन कुरा भर्खरैको आन्दोलनले गति लिन नसकेको बाट पनि पुष्टि हुन्छ। दोस्रो कुरा, निहत्था आन्दोलनकारीलाई पार्टीका लटेट कार्यकर्ता र सरकारले राष्ट्रको सबै स्रोत साधन र कानुन प्रयोग गरी सजिलै दबाउन सक्छ, जुन दबाइराखेकै छ। तेस्रो कुरा, नेपालको इतिहासमा सबै राजनीतिक पार्टी र गैर राजनैतिक सरोकारवालाहरू समेत एकजुट भई कुनै एउटा संस्थालाई मात्र एक्ल्याएर त्यसको विरुद्ध गरिएको आन्दोलन सफल भएको उदाहरण छ, जस्तो 2007 सालको, 2046 सालको र 2062-63 सालको। यसमा राज संस्थालाई अलग्ग पारेर सबै मिलेर गरेको आन्दोलन सफल भएको हो। अझ अहम कुरा त यस्तो आन्दोलनमा विदेशी र विशेषतः भारतको साथ सहयोग हुनु अनिवार्य देखिएको छ, भएकै छ। चौथो कुरा, सरकार र पार्टीसँग जोडिएको राजनीतिक, सामाजिक र आर्थिक भ्रष्टाचारका मुद्दाहरूलाई विषयान्तर गर्न अहिले मौका हेरी अनेक नयाँ नयाँ विषयका मुद्दाहरू उचाली जनताको ध्यान मोड्ने र जनताबीच विभाजन ल्याउने कार्य सुनियोजित ढङ्गबाट भइराखेको छ। पाँचौँ कुरा, आन्दोलनलाई बिस्तार सुरु गरी उत्कर्षमा पुर्याउन केही समय लाग्छ। त्यसको व्यवस्थापनको लागि राम्रै स्रोत साधनको आवश्यकता पर्छ, जुन जुटाउन धेरै गाह्रो छ। यसैले आन्दोलनको सफलताको लागि मोफसलका र उपत्यकाभित्रका जनताको सहभागिता, सहकार्य र सहयोग अपरिहार्य छ। दोस्रो, नयाँ समीकरणको कुरा गर्नुपर्दा यदि नयाँ सोचसहितको रणनीति अपनाउने हो भने आन्दोलनबाट परिवर्तन अझै पनि सम्भव छ। यहाँनिर नयाँ समीकरणको औचित्य देखिन्छ। अहिले सबै पार्टीहरूमा विद्यमान राज्य व्यवस्था सञ्चालन शैलीबाट राम्रा छवि भएका र केही गरौँ भन्ने हुटुटी बोकेका नेताहरू राम्रै सङ्ख्यामा छन्। यसैले एउटा पृथक ढङ्गको पहलबाट राष्ट्रिय छवि बनाएका निष्कलङ्क व्यक्तित्व, उच्च नेता र असन्तुष्ट असल नेताहरूलाई ध्रुवीकरण गरी राष्ट्रवादी समूहको गठन गर्नु जरुरी भएको छ। अनि यो समूहले निश्चित राष्ट्रिय मुद्दालाई एजेन्डा बनाई आन्दोलनको आह्वान गर्ने हो भने कुनै न कुनै किसिमको सकारात्मक परिवर्तन सम्भव छ। यस्तो समूहले त्यसपछि बन्ने सरकारलाई स्थिरता दिन पनि सजिलो हुन्छ। सायद अहिलेको उपयुक्त विकल्प त्यही हुन सक्छ। अर्को परिवर्तनको सम्भाग भनेको सेना हो।
र आम मानिसले वास्तविकता नबुझेर होला सेनाले केही हस्तक्षेप गरिदियोस् भन्ने आकांक्षा राखेको पाइन्छ। तर सेना सरकारको काम कारबाहीप्रति हस्तक्षेप गर्ने चरित्रको छैन नेपालमा। हुन त आन्दोलनले उग्र रूप लिन पुग्यो र धनजनको ठूलो क्षतिको अवस्थाको मूल्याङ्कन भयो भने सेनाले त्यो रोक्न पहल गर्छ। यदि सरकारले आन्दोलन दबाउन सेना परिचालन गर्न चाह्यो भने जनता मारी सरकार जोगाउने कार्यमा सेनाले सहयोग नगर्न सक्छ। यस्तो अवस्थामा सेनाले अवज्ञा मात्र होइन, अवज्ञा मात्र गरिदियो भने पनि आन्दोलन सफल हुन जान्छ। वास्तवमा भूराजनीतिक अन्तर्राष्ट्रिय दबावका कारण प्रत्यक्ष सैनिक हस्तक्षेप सम्भव छैन र टिक्न पनि सक्दैन। तर अनिवार्य परिस्थिति सिर्जना भएमा अप्रत्यक्ष सहयोग हुन नसक्ने भन्ने कुरा पनि छैन, जुन सेनाले गर्न सक्छ। म अब संवैधानिक राज संस्थाको बारेमा एक केही कुरा राख्छु। नेपालमा अहिले विभिन्न देशी विदेशी शक्तिहरूले आफ्नो स्वार्थ र चलखेलका कारण राजनीतिक, सामाजिक, जातीय पहिचान तथा अधिकार र धार्मिक मुद्दा उठाई समाजमा विभाजन ल्याउन र अस्थिरता फैलाउन सफल भएका छन्। यो राष्ट्रिय अस्तित्व र सुरक्षाको लागि खतरापूर्ण चुनौती हो। यसैले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, जातीय पहिचान, सहअस्तित्व, भेदभावरहित समाज र हर क्षेत्रबीच सामञ्जस्यता कायम राख्नु अनिवार्य भएको छ। यस्तो सकारात्मक अवस्थाको सिर्जना राज संस्थाले मात्र गर्न सक्छ। अहिले यिनै कुरालाई आत्मसात गरी राजा ज्ञानेन्द्रबाट बहुदलीय प्रजातन्त्रमा राज संस्थाको औचित्यबारे जिकिरसहित प्रस्ताव गर्नुभएको छ नयाँ वर्षको शुभकामना सन्देश मार्फत। राजा ज्ञानेन्द्रबाट गल्ती कमजोरीहरू नभएका होइन, तर उनीहरूबाट राष्ट्रघात हुने काम चाहिँ भएको छैन। राष्ट्र रहँदा मात्र राज संस्था रहन्छ। यसैले राष्ट्र र राष्ट्रियतासँग राजाको जति स्वार्थ अरू कसको नै जोडिएको होला र। यसैले खाँटी राष्ट्रवादी खोज्नु पर्यो भने राजा जतिको राष्ट्रवादी को नै हुन सक्ला र। अब कमी कमजोरीको कुरा गर्नुपर्दा देशका सबैजसो उच्च र माथिल्लो तहका नेताहरूबाट आजसम्म भए गरेका राष्ट्रघात, अक्षम्य अपराध र भ्रष्टाचारको तुलनामा राजा ज्ञानेन्द्रबाट हुन गएको गल्ती कमजोरीहरू गौण हुन जान्छन्। एक कहावत छ, जो जिता वही सिकन्दर भन्ने माहौल छ र यस्तै छ राजा ज्ञानेन्द्रको पोजिसन अवस्था आज अहिले। तर वास्तविकता भने लुकाउन सकिँदैन। यसैले जनताले राष्ट्रिय हितको लागि राजा ज्ञानेन्द्रमाथि न्याय गर्नै पर्छ। नेपालमा 240 वर्षको राजतन्त्र भनेको वास्तवमा राजाले करिब 55 वर्ष जति मात्रै प्रत्यक्ष र संवैधानिक राजा भएर राज गरे। इतिहासको विभिन्न कालखण्डमा राज संस्था कमजोर हुन पुग्यो र यसको मुख्य कारण थियो कमजोर र स्वार्थी भारदार तथा राज्य व्यवस्था सञ्चालक नेता र गैर जिम्मेवार सेना। यस्तै चमत्कारको शिकार हुन पुग्यो राजा ज्ञानेन्द्र, जसको राजा हुने सोच र मानसिकता नै नभएको अवस्थामा राजा बन्नु पर्यो। यसरी अपरझट आइपरेको राजकीय जिम्मेवारीमा असल नियत राखी चालिएका केही कदम पनि राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय स्वार्थका कारण सफल हुन सकेनन्। यसमै उनको कमजोरी देखियो र यसैले मान्छेले ठहराएका छन्। अब कस्तो राज संस्था चाहिएको हो हामीलाई, यसबारे प्रश्न हुनु जरुरी छ। राजाबाट नै बहुदलीय प्रजातन्त्रमा अट्ने संवैधानिक राज संस्था स्वीकारिसकेको अवस्थामा राजाको भूमिकाबारे अन्य धेरै शङ्का उपशङ्का गरिराख्नुपर्ने देखिँदैन। अब संवैधानिक राज संस्थाको व्याख्या गर्नुपर्दा सांस्कृतिक, आलङ्कारिक, खोपाको देउता समान वा संविधान प्रदत्त अधिकार सहितको राज संस्था आदि भन्ने बुझिन्छ। हाम्रो देश जनताको प्रकृति, माटो र विशिष्ट विश्व परिवेशका कारण कार्यपालिकाको काममा दखल दिन नपाउने तर राष्ट्रिय अहम हित एवं चासोका विषयमा परामर्शसहित निर्णय गर्न पाउने अधिकार सहितको संवैधानिक राज संस्था हुनु उपयुक्त र व्यवहारिक देखिन्छ। राजा ज्ञानेन्द्रको कुरा गर्नुपर्दा उनले असल नियतका साथ चालिएका केही कदम राजा ज्ञानेन्द्रको गल्ती कमजोरीको रूपमा देखाउन थालियो। 2061 साल माघ 19 गतेको कदमपछि गलत समूहको घेराबन्दीमा परेका राजा दरबारिया भारदारको कमजोरी र सुरक्षा निकायमध्ये पनि सेनाले साथ नदिएको कारण राजाले घुँडा टेक्नु पर्यो। योभन्दा गहन कुरा त भारतको पहलमा भएको 12 बुँदे सहमति नेपाली राजनीतिक दलका नेताहरू गरेको राजासँग गरेको सहमतिमा धोकाधारी र भारतकै चलखेलका कारण अवैध तरिकाले नेपालबाट राज संस्थालाई बिदा गरियो। यसरी हेर्दा व्यक्ति विशेषको हिसाबमा राजा ज्ञानेन्द्रले जति गुमाउनु परेको र ह्युमिलेसन खप्न परेको सायद अरू कसैले होला, मुमा बडामार्ने रत्न बाहेक। यसैले पनि उनको सहनशीलता, कोपिङ पावरलाई मान्नै पर्छ। आफ्नो पुर्खाले आर्जेको राज संस्था आफ्नै पालीमा मासिन पुगेको दोष लिएर कोही पनि मर्न चाहँदैन र राजा ज्ञानेन्द्रको चाहना पनि त्यही हुनुमा अन्यथा लिनुपर्ने देखिँदैन। यसैले अब राजा हुने भनेको राजा ज्ञानेन्द्र नै हो। राजाको उत्तराधिकारीको विषयमा पनि धेरै सोच्नु जरुरी छैन। पूर्व अधिराज कुमार पारसले आफू राजा नहुने भनिसकेको अवस्थामा उनलाई यसमा जोडेर अन्यल सिर्जना गर्नु जरुरी छैन। राजा ज्ञानेन्द्रले आफू पुनः महाराजधिराज भए पश्चात केही समय नाति राजा हिरेन्द्रलाई शिक्षा दीक्षा र तालिम दिएपछि नातिलाई नै राज संस्था हस्तान्तरण गर्ने कुरा प्राय निश्चित छ। यदि यही कदमले नै आम जनसमर्थन सहितको राज संस्थाको दिगोपन स्थापित हुने तथ्य पनि निश्चित छ। राष्ट्रको स्थायित्वको लागि परिवर्तन पछिको संविधानको कुरा गर्नुपर्दा आजसम्म नेपालमा 7वटा संविधान बने र त्यसमध्ये 2047 सालको संविधानलाई आधार मानी सबै संविधानमा भएका देश माटो सुहाउँदो राम्रा पक्षलाई समाहित गरी संविधानको पुनर्लेखन गर्न सकिन्छ र गर्नुपर्छ र यसैमा राष्ट्र संस्थाको स्थान निश्चित पनि गर्नुपर्छ। यसैले अबको राजा भनेको शासन गर्ने राजा नभई राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम गर्ने अभिभावक र संवैधानिक राष्ट्र प्रमुखको भूमिकामा रहने राजा हो। अबको राज संस्था भनेको जनताले चाहेको र जनताले दिएको भूमिकामा बस्ने 21औं शताब्दी सुहाउँदो संवैधानिक राजा हो। अब यस्तो व्यवहारिक संविधानको परिकल्पना गर्नुपर्छ कि जसमा राष्ट्रको मर्म समेटियोस् र जनताको भावना पनि अटोस्। यो मेरो प्रस्तुति चाहिँ नि मैले लेखेको किताब संस्था र व्यवस्था असमञ्जसमा नेपाल, यसको चाहिँ नि राजनैतिक पक्षको चाहिँ नि विश्लेषणको सार संक्षेप हो र यसैको आधारमा मैले आज प्रस्तुतिकरण गरेको छु।
पृथ्वी पथ र कूटनीतिको कुरा गर्दा पहिले पृथ्वी पथको जग बारे केही शब्द खर्चिनु जरुरी छ, सम्झिनु जरुरी छ। यो कुरा हरिप्रसाद सोडारीले यत्रो मोटो किताब पृथ्वीनारायण शाहबारे निकाल्नु भएको छ, त्यहाँ मेरो पनि लेख छ, त्यहाँ राम्रोसँग व्याख्या गरिरहेको छ। सारांशमा म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले पृथ्वी पथ हाम्रो लागि कसरी यो राष्ट्रको जगमा रहेको छ र त्यो राष्ट्रमा रहेको जगका कुराहरूमा खेलवाड गर्न थालेपछि राष्ट्र नै चाहिँ धराशयी कसरी हुन्छ भन्ने कुरो त्यो ध्यान दिनु जरुरी छ कि। पहिलो कुरो त पृथ्वीनारायण शाहले यो भेगमा, नेपाल यो पहाडी भेगमा मात्रै होइन, भारत हिन्दुस्तान इत्यादितिर पनि एउटा कसैले नगरेको एउटा काम के गरे भनेदेखि चाहिँ नि यो राष्ट्र अविभाज्य हो भने। योभन्दा अगाडि के हुन्थ्यो भने राजा रजौटा जो जो थिए सुल्तान सुल्तान उनले आफ्नो राज्य छोरा भाइ भतिजामा बाँड्थे। नेपालमै पनि त मल्ल राजाहरूले यो तिनवटा चाहिँ नि बाँडेकै हुन् नि होइन। तर पृथ्वीनारायण शाहले चाहिँ पहिलोचोटि सायद नेपालको इतिहासमा होइन यो अविभाज्य हो, एक हो, यो बाँडिँदैन भन्ने प्रथा ल्याए। भन्नुको मतलब पहिलोचोटि राष्ट्र निर्माण भयो, राष्ट्र यो राष्ट्र बन्यो। अगाडि भनेदेखि वीरता थियो होला सायद, वीरता त बाँड्न मिल्छ नि होइन, तर यो वीरता होइन राष्ट्र हो भनेर पहिलोचोटि गरे। अब यो कुरो चाहिँ नि किन अहिले आज सम्झिनुपर्छ भनेदेखि हामी नेपालमा मैले धेरैचोटि यो प्रयोग गरेको शब्द हो, कता कता हामी चाहिँ नि एउटा विकृत वाम भाष्यले प्रताडित छौँ। अब यो स्कुल स्कुल उता सबै मास्टरहरू सबै एमाले होइन, अनि यो चाहिँ जे चाहिँ दुई चारवटा कोरा नाराहरू छन् त्यही चाहिँ नि विद्यार्थीलाई पढाइदियो होइन, अनि त्यही नारामा जाने, ए यो सामन्तवाद थियो भन्ने। राष्ट्र बनिसकेपछि त्यो सामन्तवाद त्यो वीरता नै रहेन नि, राष्ट्र बनिसक्यो होइन। त्यो विचार गर्नुपर्छ क्या, नत्र हामी त त्यसै चाहिँ राजा भने चाहिँ सामन्तवादी यही गर्ने चाहिँ जुन चाहिँ यसो मुड्की गरेर गर्ने त्यो चलन त्यो भाष्यबाट बाहिर निस्किनु चाहिँ एकदम जरुरी छ। त्यसैले यो पहिलो कुरो है। बरु साँच्चै भन्यो भने जुन बेला राजालाई पाखा लगाएको छन् चाहे त्यो राणा शासन भनौँ या आज भनौँ, होइन, त त्यो बेला चाहिँ नि एक किसिमले सामन्तवाद या अहिलेको नवसामन्तवाद चाहिँ नि अहिले व्यापक छ। किनभने कुनै पनि पार्टी पार्टी अनुसार त चलेको त म त देख्दिनँ, होइन। यी ठुला मठाधीशहरूको वीरता छ, कार्यकर्ता भने सबै रैती छन् त्यहाँ, त्यत्रो संसद छ, त्यत्रा चुनिएका सांसदहरू छन्, पार्टीका सांसदहरू, कसले अहिलेको मुद्दामा बोलेको तपाईँले सुन्नुहुन्छ त्यहाँ? कोही बोल्दैनन्। किनभने मठाधीशले जे भनेको छ, होइन, या चाहिँ नि वृत्तवालले जे भनेको छ त्यही चाहिँ नि रैतीले गर्नु पर्यो, होइन। उनको भ्रष्टाचारबारे नबोल भनेपछि बोल्दैन कसैले पनि, होइन। एउटा ज्ञानेन्द्र शाही, एउटा चाहिँ नि भनौँ केही सुमना श्रेष्ठ, एक दुईजनाले फाटाफुट्टा बोल्लान्, तर पार्टीभित्रका त्यत्रा छन्, कोही बोल्दैन, होइन। त्यसैले साँच्चै भन्ने हो भने अहिले नवसामन्तवाद छ, है। दोस्रो कुरा ध्यान दिनुपर्ने के छ भने पृथ्वी पथमा 4 जात 36 वर्णको यो फुलबारी भनेर भनिएको छ, यो सबैलाई हामीलाई थाहा छ। तर त्यसपछिको वाक्य चाहिँ नि धेरै कम प्रयोगमा चाहिँ आएको छ, कम सम्झिन्छन् मान्छेले। त्यसमा के भनेको छ भने 4 जात 36 वर्णका सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु, बौद्धले बौद्धको, शैवले शैवको, वैष्णवले वैष्णवको, मुसलमानले मुसलमान, सबले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनिसकेपछि यो आयात गरेको धर्मनिरपेक्षता के खान चाहिएको थियो हामीलाई? हाम्रो त राष्ट्रको जगमै चाहिँ नि त्यो रहेछ। र यहाँ नबिर्सनु पर्ने कुरा एउटा के छ भने यो धर्मनिरपेक्षतामा यसमा अटल बिहारी वाजपेयीले खुब राम्रो बोलेका छन् क्या। उनले भनेका छन् पहिले त यो अनुवादै गलत, धर्मनिरपेक्ष होइन यो, साम्प्रदाय या यो चाहिँ नि के भन्छ पन्थ निरपेक्ष हो। राज्यले कुनै पनि एउटा पन्थलाई मात्रै समातेर बस्दैन, सबैप्रति समान व्यवहार गर्छ भन्या हो, है। तर यहाँ धर्मनिरपेक्ष भने र राज्यको धर्म हुँदैन भनेर यहाँ अहिले भन्ने चलन छ नि। हुन्छ, राज्यको धर्म हुन्छ, राजधर्म, अन्याय परेकालाई न्याय दिने, है। त्यसैले यो अर्को विकृत वाम भाष्यबाट हामी निस्किनुपर्छ बाबा। हाम्रो दिमागमा चाहिँ अलिकति चाहिँ यो ड्राई क्लिनिङ गर्नु जरुरी छ, है। अब धर्मनिरपेक्षता, सेक्युलरिजम भनेको यो पश्चिमा इतिहासको उपज हो, जहाँ पोपहरूले नै राज गर्थे क्या। हामी कहाँ कुन शङ्कराचार्यले राज गरेको छ बताइदिनुहोस् न मलाई, कहीँ पनि छैन नि यस्तो नचाहिने कुरो, है। अब अमेरिकाको डलर बिलमै लेखा छ इन गड we trust, र बाइबलमा हात राखेर शपथ लिनुपर्छ। अब हामी कहाँ ईश्वरको नाममा शपथ लिनुपर्छ भन्दाखेरि त्यो पर्दैन भन्नेहरू निस्किया छन्, he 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 नहाँस्ने पनि निस्किया छन्। अब यो जतिको यो राज्य सञ्चालनमा यस्तो विकृति, होइन, संसार हाँस्ने एउटा विकृति कसरी आयो, होइन, यो किन आयो भनेदेखि यो धेरै चाहिने कुराहरू यो अब्राहमी धर्म, तिनवटा धर्म अब्राहमी मानिन्छ, इस्लाम, क्रिस्चियनिटी र चाहिँ जुडाइजम, यहुदीहरूको। पिता अब्राहमलाई तिनटैले मान्दै आउँछन्, होइन। यो अब्राहमी धर्महरू र हाम्रो पूर्वीय धर्म फरक चाहिँ एउटा ठुलो कुरो के छ, त्यसमा राम्रो अहिले अनुसन्धानहरू भइसकेको छ। यसमा के छ भनेदेखि चाहिँ नि अब्राहमी धर्महरूमा त्यहाँ पनि फरक फरक ट्राइब थिए, 12वटा चाहिँ ट्राइब भन्थे इजरायलको, इस्लामको त्यस्तै थियो अरबहरूमा, होइन। तिनीहरूमा कस्तो भने एउटाले अरूलाई चाहिँ नि जितेपछि, है, सबैको आफ्नो आफ्नो चाहिँ देउताहरू हुन्थे। जित्नेले के गर्थ्यो भने आफ्नो मात्रै देउता मान्न पाउने, अरूको मान्न नपाउने भनेर अरूलाई निमिट्याउन पार्थ्यो। इस्लाममा चाहिँ मोहम्मदले जितेपछि अल्लाह मात्रै, अरूको मान्न नपाउने, होइन। इजरायलले जितेपछि अरू यहुदीहरूको धर्महरूको यावे मात्रै मान्नुपर्ने, अरू देउता मान्न नपार्ने गरे, होइन। अब क्रिस्चियनहरू पनि त्यतैबाट आयो हुनाले त्यही छ। हामीहरू कहाँ भरत वंशको फलाम युगमा के भएको थियो, फलामभन्दा पनि अझ अगाडिको त्यो ब्रोन्ज एज भन्छ, है, के थियो त्यहाँ भनेदेखि भरत भन्ने चाहिँ नि जुन ट्राइबले अरूलाई जित्यो, हो, राजनीतिक रूपमा जितेपछि दास बनायो होलान्, के के गरे होलान्, तर उनको धर्मलाई चाहिँ नि कायम राखिदिए, है। र ती सबैको देउतालाई अग्निकुण्डको वरिपरि राखेर त्यसै कारण हामी कहाँ अहिले 33 कोटी देउता भन्ने हाम्रो चलन छ। अरूको धर्मलाई चाहिँ नि मासेन क्या। हाम्रो त यो संस्कारमै छ बाबा, यो पन्थ निरपेक्षता भन्ने। त्यसैले यो आयात गरेर चाहिँ ल्याएर यो चाहिँ राख्नुपर्ने जरुरी थिएन, होइन। यो हाम्रो पृथ्वीपथको चाहिँ नि आधारभूत उसमै थियो। तेस्रो, आर्थिक स्वावलम्बन प्रष्ट पृथ्वी पथमा भनेको छ। यो सबै कुरामा पूर्ण रूपमा 100% त्यसलाई अटार्की भनिन्छ अङ्ग्रेजीमा, त्यो सम्भव कोही पनि छैन।
अब हामीले नेपालमा चाहिँ नि मोबाइल फोन पनि आफै बनाउँछु भनेर अहिले काम छैन, त्यो व्यावहारिक हुनु पऱ्यो नि। तर आधारभूत आवश्यकता चाहिँ आफ्नै हुनुपर्छ, घाँस बाँस कपासको भन्ने। अब हामी धनियाँ र लसुन समेत आयात गर्ने देश बनिसक्यौँ अहिले। र दुर्भाग्य कस्तोमा भयो भनेदेखि यो विकृत वामवाद यहाँ पनि फेरि आउँछ। कुरा ठुल्ठुला समाजवादका र समाजवाद उन्मुख भनेर संविधानमा राख्ने है, तर चाहिँ नि काम गर्ने कुरै चाहिँ नि दलालवाद है। काम गर्ने केमा भने हाम्रो यहाँका मान्छेलाई यहाँ काम गर्न नसक्ने, गाउँमा चाहिँ खेती गरेर बस्न नसक्ने बनाइदिएर युवालाई चाहिँ श्रमदास बनाएर बाहिर निर्यात गर्ने र तिनले पठाएको पैसामा राज गरेर बस्ने है। एउटा सिम्पल एउटा तथ्य छ, धेरै टाढा जानु पर्दैन। पञ्चायत मैले तिनवटा पञ्चायत भन्ने गरेको छु, महेन्द्रको 10 वर्ष, वीरेन्द्रको पहिले 10 वर्ष र ऐश्वर्य पञ्चायत जुन सबभन्दा भ्रष्ट भएको थियो पछि, त्यसमा विरोधमा हामी पनि सडकमा उत्र्यो बहुदल चाहिन्छ भन्नेमा। अहिले चाहिँ यस्तालाई ल्याउनु किन हामी सडकमा गयो भन्ने पहिले आउँछ। तर पनि त्यहाँ कुरो के आएको थियो भनेदेखि चाहिँ नि त्यो बेला अन्तिम पञ्चायतको 10 वर्षको हेर्नुहोस् त्यो आर्थिक सूचाङ्क होइन, विकास खर्च झन्डै 70% छ, आज 17% छ। यो प्रशासनिक खर्च भनेर यो कार्यकर्ता पाल्ने ऋण लिएर चाहिँ नि यो प्रदेशका चाहिँ निहरूलाई तलब खुवाएर चलाइरहेछ उहाँ। अब यो कसले गरे भन्दाखेरि आफूलाई चाहिँ एकदम के अरे मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने, समाजवाद भन्नेहरूले गरेका छन् यो। अब अलिकति चाहिँ नि उसमा अब यसबाट यो जग है हाम्रो राष्ट्रको जग हो यो तिनवटा कुरा है। अब यो हल्लाएपछि के हुँदो रहेछ भने राष्ट्र नै धराशय हुनेपट्टिमा जाँदो रहेछ है। अब कुटनीतिमा आउँ, दुई ढुङ्गा बिचको तरुल दिव्य उपदेशमा भनिएको छ। हेनरी किसिन्जरको किताब हेर्नुहोस्, वर्ल्ड अर्डर भन्ने, उनले नेपालको विश्वकै लेखेका छन्। अब हेनरी किसिन्जरले लेख्नु त त्यही नै हुन् होइन, तर नेपालको बारेमा झन्डै 3 पेज खर्चेका छन् त्यहाँ होइन, त्यो ठुलो कुरो हो है। र उनले के तारिफ गरेका छन् भने नेपाल जस्तो देश दुईवटा ठुलो यत्रो चाहिँ नि भीमकाय राष्ट्रको बिचमा भएकोले 1500 वर्षसम्म चाहिँ आफूलाई असंलग्न र स्वाधीन राख्यो, यो एकदम तारिफ योग्य कूटनीति हो नेपालको भनेर हेनरी किसिन्जरले लेखेका छन् है। अब यसमा उदाहरण दिने हो भनेदेखि राज संस्था हुन्जेलसम्म चाहिँ के थियो भनेदेखि चाहिँ नि दुइटै छिमेकी, अब मतभेद होला छिमेकीमा, अब हाम्रै घरमा पनि त हुन्छ नि, टोल टोलमा छिमेकीसित कसो त हुँदैन होइन, तर राज संस्था हुन्जेलसम्म चाहिँ दुइटै छिमेकीलाई थाहा थियो कि राज संस्थाले आफ्नो देशको हित हेर्छ। अब अहिले कस्तो दुर्भाग्य भएको छ भने दुइटै छिमेकी पत्याउँदैनन् कि चाहिँ नि अहिलेका शासकहरूले चाहिँ नि देशको हित हेर्छन्। उनी के हेर्छन् भने आफ्नो स्वार्थ, आफ्नो गुटको स्वार्थ हेर्छन् र त्यसको लागि त्यो अर्कोसित मिलेर काम गर्छ भन्नेमा दुइटै सशङ्कित भएको छन् अहिले। र दुइटैले नचाहिने रूपमा चीनले कमसेकम चाहिँ नि पहिले राजा हुँदाखेरि ठिकै थियो, जे व्यवस्था भए पनि हामी त्योसित काम गर्छौँ, किन राजाहरू हुन्जेलसम्म नेपालकै हित हेर्छन्, यो धेरै पर चाहिँ अनि नेपालको हितमा चाहिँ चीनसित दुश्मनी राख्नु पनि ठिक छैन, भारतसित पनि ठिक छैन। माओ त्सेतुङले पनि बीपी कोइराला राजा महेन्द्रले त्यही भने हुन् होइन, त्यो उनी आश्वस्त थिए। अब आएर चीन पनि अब हाम्रा दक्षिणी बन्धुबान्धवले त होइन के अरे लालु यादवको पठाङ्गिनीमा ल्याएर चाहिँ नेपालका चाहिँ पूर्व मन्त्रीहरूलाई लम्पसार पारेर त तस्बिरहरू देखिनु भएको छ तपाईँले। अब अहिले आएर चीनले पनि पूर्व राष्ट्रपति जस्तोलाई बोलाएर र चाहिँ नि पार्टीहरूलाई मिलाउन भनेर चाहिँ नि डाइरेक्टली इन्टरफेयर गर्न थाल्यो। यो किन भनेदेखि दुइटैलाई अब विश्वास भएन कि यहाँको राजनीतिक अहिले जुन व्यवस्था र शक्ति र जुन पात्रहरू छन् तिनले चाहिँ नि नेपालको हित हेरेर र नेपालको हितमा असंलग्नता जुन जरुरी छ दुइटै बिचमा होइन त्यो काम राख्छन् भन्ने उनलाई विश्वास भएन। यसले गर्दाखेरि अहिले दुर्भाग्यपूर्ण स्थिति। अब यसमा चाहिँ फेरि अब सात समुद्र पारीकोले चाहिँ यहाँ इन्टरफेयर गर्नु त आफ्नै ठाउँ छ, उसको इन्डो पेसिफिक स्ट्राटेजी जुन एमसिसी भनेको त इन्डो पेसिफिक स्ट्राटेजीकै पार्ट हो भनेर अमेरिकाको रक्षा मन्त्रालयको डकुमेन्टमा कालो सेतोमा कालोमा राम्रैसँग लेखेको छ है। त यसरी पनि उसले बिआरआईको विरुद्ध एमसिसी भनेर ल्याएर गर्ने र हाम्राले हुन्छ भन्ने है। र अझ दुर्भाग्य त भनौँ कस्तो है, यो उपल्लो सदनको चाहिँ नि हाम्रो सभामुखज्यू रुस जानुभएको थियो, 15वटा योजना गर्ने भनेर छात्रवृत्ति व्यापक विस्तार गर्ने, बाटो बनाइदिने, 300 मेगावाटको हाइड्रो पावर बनाउने, 3टा बाल अस्पताल अरू बनाउने, कान्तिपछि अहिलेसम्म बनाएको छैन नेपालमा भन्ने 15वटा योजना चाहिँ नि प्रस्ताव गर्दा यो करिब झन्डै 1.5 वर्ष अगाडिको कुरो हो। आजसम्म नेपालले चाहिँ नि यस पनि भन्दैन रे, नो पनि भन्दैन रे। कति डराएको पश्चिमासित, रसियनलाई ल्यायो भने चाहिँ के गर्ला हामीलाई भनेर होला है।
होइन, डिबी नदेला, होइन, हाम्रा चाहिँ शाखा सन्तानलाई चाहिँ त्यहाँ चाहिँ के ग्रिन कार्ड नदेला भने के डराएको मैले बुझ्न सकेको छैन। यस्तो दुर्भाग्यपूर्ण स्थितिमा चाहिँ हामी आयौँ है। अब हेर्ने हो भने मेरै विषयमा अलिकति जाउँ। जलस्रोत, राजाहरू हुँदाखेरि जलस्रोतमा राष्ट्रघात भएको छैन। जलस्रोतमा राष्ट्रघात राजाहरूलाई कि पाखा लगाएर कि कमजोर बनाएको बेलामा मात्रै भएको छ, यो प्रश्न छ है। अब यसमा चाहिँ नि के देखियो अझ यसमा भनेदेखि चाहिँ नि अब भनौँ न कोशी गण्डक भनौँ, महाकाली सम्झौता भनौँ। अब महाकाली सम्झौता अब खराब छ भनेर हामी जस्ताले भन्यौँ, कीर्तिनिधि विष्ट जस्ता पूर्व प्रधानमन्त्रीले पनि विरोध गर्दाखेरि त्यहाँ सबै थुनिएका थियौँ, लगेर राति थुने र 12 बजे राति पास गरे होइन। त्यो चाहिँ नि शेरबहादुर देउपाले हालसालै एउटा इन्टरभ्यूमा बडो उद्वेग लाग्ने कि यस्तो चाहिँ नि पूर्व प्रधानमन्त्री कतिचोटि भइसकेका मान्छेले भने, राजा वीरेन्द्रले मलाई गएर यो चाहिँ हस्ताक्षर नगर महाकालीमा राम्रो छैन भन्दा मैले राजालाई टेरिन र गएर सही गरेँ दिल्लीमा पो भन्छ बा। इन्टरभ्यू छ यार, होइन, एक चम्चो पानीमा डुबेर मर्नुपर्ने हो त्यस्तो भन्ने मान्छे के गरे त्यो अझ उ गर्छ। अब महाकाली सन्धि राम्रो भए भए यो 28-29 वर्षसम्म त्यो सही गरेको चाहिँ सन्धि एक पाइला बढाएको छैन, किन त्यसमा राष्ट्रघात भएको छ है। 2 महिनामा हुने काम भनेको छ त्यहाँ डिपिआर बन्ने, 28-29 वर्ष भयो बनाएको छैन। 2 वर्षमा चाहिँ फाइनेन्सिङ हुने, 8 वर्षमा त पञ्चेश्वर महादेव बन्ने भनेको चाहिँ 28 वर्ष भइसक्यो। 12-2 के भन्छ त्यहाँ, 12-2 के भन्छ भने 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भनेको छ। 3वटा 10 वर्ष गइसक्यो, भएको छैन, किन सोध्नु होला। त्यो सन्धि सही गर्ने चाहिँ 30 वर्ष अगाडि प्रधानमन्त्री र विपक्षीका नेता उही शेरबहादुर उही खड्ग ओली, आज पनि तिनै छन् है। अनि यो देशमा युवाले मेरो यहाँ भविष्य छ भने कसरी पत्याउने? एयरपोर्टमा जानुहोस्, त्यो दिनको 3000 5000 कतिले चाहिँ नि टाटा बाई बाई यो व्यवस्थामा हामीलाई विश्वासै छैन भनेर हिँडिरहेका छन्। तपाईँ हाम्रो कुरा हामी बुढाहरूको नपत्याउँ होइन, तिनलाई त पत्याइदिउँ न, भविष्य छैन भनेर त हिँडिरहेछन् दिनदिनै होइन। +2 पास गर्न पाएको छैन, सबैजना बाहिर हिँड्ने भन्छन्, किन यहाँ कसैलाई विश्वास छैन होइन। यो त डरलाग्दो सिचुएसन आयो है। अब यसमा चाहिँ नि अझ हेर्ने हो भने अहिले राष्ट्रघाती काम कस्तो भएको छ भनेदेखि संविधानमा 47 साल संविधानमा धारा 126, अन्तरिम संविधानमा 156 र यो अहिलेको यो 72 संविधानमा चाहिँ नि 279 उही धारा हो। स्रोत बाँडफाँडको यस्तो चाहिँ सन्धि गर्दाखेरि होइन, साधारण प्रकारको छ भने संसदको साधारण बहुमतले, तर व्यापक गम्भीर र दीर्घकालीन छ भने 2/3 बहुमतले भनेको छ। संसदमा त जानै पर्छ, तर संसदलाई छलेर यो संविधानको धारा छलेर व्यापक चाहिँ नि हाम्रा साइटहरू भएभरको चाहिँ भारतीय कम्पनीहरूलाई चाहिँ एग्रिमेन्ट गरेर दिएका छन् है। अब यसमा सर्वोच्च पनि फस्या छ, किनभने गलत व्याख्या गरेको छ प्राज्ञिक रूपमा है, मैले भन्दैछु। अब सर्वोच्चले गरेपछि तपाईँ हामी सबैले मान्नुपर्ने हो, तर गलत चाहिँ प्राज्ञिक त त्यो सर्वोच्चले गर्यो भन्दैमा पनि त्यो गलत प्राज्ञिक कुरा सही त हुँदैन नि। अब त्यहाँ के भनेको छ भने बिजुली भने स्रोत होइन अरे क्या, सर्वोच्चको व्याख्या हेर्नुहोस् त। अब बिजुली स्रोत होइन भने हामी यहाँ नाचेर ढङ्ग पटाएर चाहिँ नेपाल जलस्रोतमा धनी भन्ने के खाने हिँडे मैले बुझिनँ क्या। अनि त्यसरी चाहिँ यो चाहिँ मकै बेचे जस्तै हो भनेर चाहिँ त्यो उसले गरिदियो। अब यसले गर्दाखेरि के छ भने अझ अर्को एउटा चाहिँ भाष्य, अब भारतलाई अहिले के हुन्छ र 35 वर्षपछि त्यो फर्केर आउँछ नि भन्छ क्या। ए बाबा हामीलाई अहिले चाहिएको छ, अहिले नेपाल होइन, अगेन यो ध्यान दिनुपर्ने कुरो छ। नेपाल भनेको देश होइन संसारमै, अब तपाईँहरूले भन्ठान्नु होला जलस्रोतमा धनी म भन्छु, म त मान्दिनँ कि त्यो नचाहिने कुरो भन्छु म। संसारमै सबैभन्दा कम विद्युत प्रति व्यक्ति खपत गर्ने देश, हामी 300 युनिट प्रति व्यक्ति प्रति वर्ष खपत गर्छौँ। बङ्गलादेश हामीभन्दा 2 वर्ष 600 छ, भारत 1200 छ, भुटान त कुरै नगरौँ 5500 6000 कति छ है, सिङ्गापुर बनाउँछन् भन्छन्, सिङ्गापुर 7000 छ। अब हामी जस्तो यस्तो देशले आफ्नो खपत बढाउनु सट्टा भारतलाई बिजुली निर्यात गरेर बङ्गलादेशलाई निर्यात गरेर धनी हुने भन्छ भए है। जबकि अमेरिकन एउटा युएसएआइडीको एउटा अध्ययन छ जसले भन्छ 1 युनिट बिजुली नेपालले निर्यात गर्यो भने त्यसले 6 सेन्ट कमाउँछ, भने त्यसको बाबत 6 सेन्ट, 6 पनि होइन आजकल त अहिलेको भाउमा 4 मात्रै आउँछ। नेपालले त्यो बिजुली नेपालभित्र खपत गर्यो भने है 86 सेन्ट आउँछ, किनभने यहाँ उद्योग धन्दा बढ्छ, ऊ अनेक हुन्छ, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ बिजुलीको। अब हामी आफ्नो उद्योग धन्दा बन्द गरेर हिँड्ने, राज संस्थाको टाइममा बनाएका कल कारखाना होइन, यी सबै चाहिँ नि के औजार फ्याक्ट्रीदेखि लिएर चाहिँ नि यहाँ के के फ्याक्ट्री, इँटा फ्याक्ट्री, पेपर फ्याक्ट्री सबै चाहिँ कौडीको मोलमा चाहिँ नि बन्द गरिदिने है, जग्गालाई बेचेर है। अनि यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो धरातलमा छौँ। अब यसमा यसको अगाडिको बाटो के भन्नेमा म गएर अन्त गर्छु। के भने कुटनीति भने के, कुटनीति र नीतिमा फरक के? नीति भने प्रष्ट भनिन्छ, खुला रूपले भनिन्छ, कुटनीति भनिँदैन। नीति भने मैले मेरो शक्ति कसरी प्रयोग गर्छु, राज्यले शक्ति कसरी प्रयोग गर्छ भने हो, खुला रूपमा गरिन्छ। मानौँ म बलियो मान्छे है, अब मेरो नीति के छ भने रातो टी सर्ट लगाएको मान्छे मेरो अगाडि आउनु पाउँदैन, मेरो नीति हो त्यो, होइन। अब आयो भने म पिट्छु, होइन, या मलाई च्यालेन्ज गरेर तपाईँले के मलाई दिँदैछ भने मलाई पिट्नुहोस्, नीति भने यस्तो। कुटनीति भनेको के हो भने मान्छे अर्कोको त्यो भित्र चाहिँ के डर, के त्रास के छ त्यो पत्ता लगाउनु पर्ने छ है। अब हामीले जलस्रोत होस्, हाम्रो शान्ति सुरक्षा होस्, यसबारे हाम्रा दुईटा छिमेकीहरूको चाहिँ नि के डर त्रास छ भन्ने है। अब जतिसुकै खराब भए पनि राजाहरूको टाइममा भनौँ, पुरानो टाइममा सदर मुन्सी खाना थियो, जसले त्यो पत्ता लगाउँदै हिँड्थ्यो क्या के छ भने, अनि त्यसअनुसार। अब अहिले चाहिँ नि त्यो पत्ता लगाउनलाई इतिहास जानेको मान्छे चाहिन्छ, धर्म संस्कृतिबारे जानेको मान्छे चाहिन्छ, यी सबै चाहिन्छ। अब हामी कहाँ चाहिँ एउटै पढ्न सक्ने इतिहासको ठाउँ त्रिभुवन विश्वविद्यालय, त्यहाँ विभागै बन्द भएछ भनेपछि के कुटनीतिको हामी प्रड्युस गर्छौँ? त्यसैले मैले भन्नुपर्ने के हो भने अगाडिको बाटो के त कुटनीतिमा भन्दाखेरि यो भ्रष्ट अहिलेको यो सिस्टममा हामीले जागिर खाएकाहरूबाट मात्रै कुटनीति हुन्छ भन्ने आश नगरौँ। त्यो कुटनीति गर्नुपर्ने के हो भने पार्टी बाहिर तपाईँ हामी जस्ता है ले के गर्ने भन्ने प्रश्न आउँछ। अब यसमा चाहिँ हामीले गर्नुपर्ने दुई तिनवटा कुरा छ कुटनीतिमा पनि र नीतिमा पनि। नीतिमा चाहिँ नि भ्रष्टहरूको सामाजिक बहिष्कार अभियानै चलाउनु पर्ने भयो। यो अदालतले मात्रै चाहिँ नि भ्रष्ट भन्ला भन्ने आश नगरोस्, किन अदालत पनि सेटिङमा गइसक्यो होइन। अब अस्ति भट्टामा जिउँदो मान्छे जलाउनेलाई चाहिँ अदालतले छोड्यो नि, त्यो त्यसै जान्थ्यो होला, तर कमसेकम चाहिँ कालो मोसो दल्ने त निस्केछन् अलिकति, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो अलिकति भए पनि सुधार्न त पर्यो। त्यसैले यो सामाजिक बहिष्कार, कालो मोसोवाद भनौँ न त्यसलाई, अब अर्को शब्द दिन नसकेपछि होइन, यो अभियानहरू चलाउन चाहिँ एकदम जरुरी भइसक्यो। र कुटनीतिमा पनि हामीले हाम्रा छिमेकीहरूबारे प्राज्ञिक उसबाट, एकाडेमिक उसबाट एक्सचेन्ज हुन्छ होइन, व्यापारीहरूले गर्छन् होइन, त्यहाँबाट पत्ता लगाउनु पऱ्यो हाम्रा छिमेकीहरू हामीप्रति किन रुष्ट छन्। अब ओलीजी रोइ कराई चाहिँ नि भारतले निम्ता दियोस् भन्छ, दिँदैन उसले होइन, यो त हेर्नेलाई लाज भइसक्यो नि अहिले त होइन। अब हाम्रा परराष्ट्र मन्त्रीजी जानुभयो, मैले अहिले भर्खर सुन्दैछु रोममा उहाँले आफ्ना समकक्षी को कोसित चाहिँ छुट्टै भेट गर्न खोज्नु भएको थियो, कसैले भेट दिएन अरे उहाँलाई। अस्ति दिल्ली जानुभएको थियो के के गर्न, आफैले राखी बाँधेको के यो चौथाइ वाले आधा शेरवाले के छ नि है, उहाँले राखी बाँधे, त्यसले समेत भेटेनछ। पछि हाम्रो कुटनीतिक स्तर कहाँ पुग्यो त होइन? त्यसैले अब कुटनीति भन्ने कुरा हामीले चाहिँ यो अहिले अभियान चाहिँ पुरै रूपमा अगाडि गएर यो भ्रष्ट व्यवस्था बिदा नहुन्जेलसम्म कुटनीति भन्ने गर्ने काम चाहिँ तपाईँ हामीले नै हो। र हामीले चाहिँ नि अलिकति आस्था भएका ठाउँहरूमा बाहिरका मेसेजहरू भित्री चाहिँ कुरा के रहेछ त्यो पुऱ्याइदिने हो है। र अभियानहरू जुन चलेका छन् तिनीहरूलाई हामीहरूले कसरी मलजल गर्ने, कसरी समर्थन गर्ने। अस्ति जगवानजीले भन्नुभएको एउटा कुरामा म अन्त गर्छु होइन, यो अहिले किन चलेन यी 15 गतेहरू भन्नेमा उहाँले राम्रो कुरो भन्नुभएको थियो है, मैले सुनेको है। अब यो भ्रष्ट व्यवस्थाले नै तोकेको ठाउँमा फलाना ठाउँमा त्यो ठाउँमा मात्रै गएर 2 घन्टा नारा ला भनेर यो कहीँ जाँदैन। हेर्नुहोस् है, जान्छ कहाँ भनेदेखि अभियानबाट मात्रै जान्छ। र त्यो अभियान चलाउने चाहिँ प्राज्ञिक रूपमा चलाउनु पर्यो, अरू रूपमा चलाउनु पर्यो, सामाजिक बहिष्कार गरेर चाहिँ नि यी भ्रष्टहरूलाई त्यो अभियानबाट जानु पर्यो। र त्यस्तै चाहिँ नि छिमेकीहरूसित चाहिँ सम्बन्ध बढाउने काम पनि यही हाम्रै तपाईँहरू जस्तै हामीहरू जस्तै प्राज्ञिक व्यापारिक अनुसमूह अरू समूहहरूबाट चाहिँ नि आश्वस्त पार्ने काममा जानु पर्यो।
आज नेपाल क्रस रोडमा एउटा ट्रान्जिसनल फेजमा गुज्रिराखेको छ। यसै सन्दर्भलाई लिएर विशेष गरेर हामीले नेपाल एकीकरणको लिगासीदेखि लिएर प्रजातन्त्रको लिगासीदेखि लिएर औद्योगिकरणको लिगासीदेखि लिएर नेपालको शान्तिको लिगासीदेखि लिएर पृथ्वी पथको लिगासीसम्ममा नेपालका राज संस्थाले कसरी योगदान पुर्याए भन्ने सन्दर्भमा बहुआयामिक तरिकाले चिन्तन मनन गर्नुपर्ने आजको आवश्यकता छ। पृथ्वीनारायण शाह 20 वर्षको केटौले उमेरदेखि करिब करिब 35 वर्षसम्म नेपाल एकीकरणको अभियानमा जुटेर नेपाल 1776मा नेपाललाई एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहले भनिबक्स्यो, नेपाल चार जात 36 वर्णको फुलबारी हो। र पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई विजय गरिसके पछाडि देवीको पाउमा दर्शन गरेर नेपाललाई धार्मिक सहिष्णुताको एउटा पाठ पढाइबक्स्यो। र हामीले नेपालको कुरा गर्दा, नेपाल एकीकरणको कुरा गर्दा, नेपाल राष्ट्रको कुरा गर्दा बडा महाराज पृथ्वीनारायण शाहले बोकेको एकीकरणको लिगासी र भने पृथ्वीनारायण शाहले बोकेको प्रजातन्त्रको लिगासी र धार्मिक सहिष्णुताको लिगासी, जातीय एकताको लिगासी, सांस्कृतिक लिगासी भने एकताको लिगासीलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। नेपालको राज संस्थाले नेपाललाई एकीकरण मात्र गरेन, नेपाललाई प्रजातान्त्रिकरण पनि गर्यो। तपाईलाई म सानो उदाहरण दिउँ। पृथ्वीनारायण शाहको समयमा पृथ्वीनारायण शाह स्वयं विराज बखैतीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्थ्यो, तर जनता कालु पाण्डेलाई प्रधानमन्त्री बनाउन चाहन्थे। त्यो जनताको रायलाई बुझेर पृथ्वीनारायण शाहले कालु पाण्डेलाई प्रधानमन्त्री बनाइबक्स्यो। त्यहाँबाट सुरु हुन्छ नेपालको प्रजातान्त्रिकरणको इतिहास। हामीले स्पार्टा र एथेन्सको डेमोक्रेसीको कुरा गर्छौँ, हामीले विश्वमा भएका अन्य डेमोक्रेसीको कुरा गर्छौँ, हामीले मार्क्स लेनिन माओवादका कुरा गर्छौँ, तर हामीले नेपाली जनतालाई, नेपाली युवाहरूलाई पृथ्वी पथको कुरा बुझाउन सकेनौँ। आज हामीले नेपालीलाई पृथ्वी पथको कुरा बुझाउन सक्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यदि नेपालमा पृथ्वी पथलाई राम्रोसँग बुझिएन, नेपालमा संवैधानिक राजतन्त्रको स्थापना गर्न सकिएन र संवैधानिक राजतन्त्र अन्तर्गत यदि हामीले यस्तो सरकारको व्यवस्था गर्न सकेन जसले पोलिटिकल स्टेबिलिटी दिन सकोस्, गुड गभर्नेन्स दिन सकोस्, डेभलपमेन्ट दिन सकोस्, सेल्फ रिलायन्ट इकोनोमी दिन सकोस् र भने ब्यालेन्स फरेन पोलिसी दिन सकोस्, यदि त्यस्तो गर्न सकिएन भने नेपाल अत्यन्तै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ। अहिले हाम्रा एक्सपर्ट, हाम्रो चाहिँ नि एआइजी साहब अनि आर्मीको जनरल अनि परराष्ट्रविद सबैबाट हामीले यहाँ सुनिसक्यौँ। त्यसैले हामीले पृथ्वीनारायण शाहलाई शिरमा बोकेर हामीले पृथ्वी पथको बारेमा चिन्तन गर्नुपर्नेछ, किनकि पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण मात्रै गर्नु भएन, एकीकरणको लिगासी मात्रै दिनु भएन, हामीलाई प्रजातन्त्रको लिगासी पनि दिनुभयो। र श्री पाँच माने त्रिभुवनले नेपाली जनतासँग मिलेर 103 वर्षको राणा शासनलाई फाल्नको लागि एक भएर जनतासँग लडेर हामीलाई प्रजातन्त्रको एउटा लिगासी दिनुभयो। र फेरि पनि नेपालको राज संस्थाले एकीकरणको लिगासी दियो, प्रजातन्त्रको लिगासी दियो, त्यतिले मात्रै पुगेन। 2007 सालदेखि 17 सालसम्मका गतिविधिहरूलाई मध्यनजर राखेर श्री 5 महेन्द्रले नेपाललाई राष्ट्रियताको र औद्योगिकरणको र आधुनिकीकरणको लिगासी दिइबक्स्यो र त्यसलाई अगाडि चिर्दै अगाडि लाँदै जनमत सङ्ग्रहको आह्वान गरेर राजा वीरेन्द्रले एक प्रकारको चाहिँ प्रजातान्त्रिक अभ्यास गर्दै एउटा समयमा गएर बहुदलीय व्यवस्था नेपाली जनतालाई बक्स्यो। त्यसले फेरि नेपालको राज संस्थाले प्रजातान्त्रिकरणलाई पनि फेरि एउटा अर्को लिगासी थप्यो। त्यति मात्र होइन, श्री 5 वीरेन्द्रले आफ्नो जन्म सत्रको जन्म माने आफ्नो कोरोनेसनको समयमा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनेर राखी बक्सेको प्रस्तावलाई संसारका 116 राष्ट्रहरूले समर्थन गरे र यो बुद्ध जन्मेको देशमा नेपालको राज संस्थाले नेपालीलाई, नेपाल राष्ट्रलाई शान्तिको लिगासी पनि दिइराखेको छ। तर आज हामी 21औं शताब्दीको सन्दर्भमा विदेशीले लादेको गणतन्त्र, विदेशीले लादेको धर्मनिरपेक्षता, विदेशीले लादेको सङ्घीयता र विदेशी डलरमा सिआइएले तयार गरेको न्यारेसनलाई प्रयोग गरेर युएसएआइडीले लेखेका न्यारेसनहरूलाई बजाएर नेपाली जनतालाई बेवकुफ बनाएर नेपालको राजसंस्था, नेपालको ऐतिहासिक लिगासी सबैलाई तिलाञ्जली दिएर छल कपट जाल झेल गरेर नेपालबाट राज संस्थालाई बहिर्गमन गर्ने जुन प्रयास भयो, त्यो प्रयासले आज हाम्रो धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, सांस्कृतिक सहिष्णुता, भाषिक सहिष्णुतादेखि लिएर राष्ट्रिय राजनीतिमा पनि अत्यन्तै गलत प्रकारका प्रवृत्तिहरू हाबी भइरहेको आजको पृष्ठभूमिमा श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा केही म्यासेज दिइबक्स्यो र त्यो म्यासेजमा स्पष्ट के भनिबक्स्यो भने अब नेपालीहरू सबै मिलेर जाउँ, नेपालमा युनिटी कायम गरौँ, नेसनल युनिटी कायम गरौँ, नेपालमा नेसनल रिकन्सिलिएसन कायम गरौँ, नेपालमा निषेधको राजनीति नगरौँ, नेपाल हामी सबै मिलेर नेपालको सम्प्रभु सत्तालाई बचाउँ, नेपाललाई अब आत्मनिर्भर आर्थिक विकासमा जाउँ, विदेशमा गएका नेपालीहरूलाई स्वदेशमा फर्किने वातावरण बनाउँ। र आज हामी जल, जमिन, जङ्गल सबैमा धनी छौँ, जलस्रोत जन बलमा पनि हामी धनी छौँ, तर हामीले नेचुरल रिसोर्सेस र ह्युमन रिसोर्सेसलाई सही तरिकाले हार्नेस गर्न नसक्दा आज हामी यो अवस्थामा छौँ। यो अवस्थामा भइरहेको अवस्थालाई मध्यनजर राख्दै नववर्षको शुभकामना दिने क्रममा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट स्पष्ट निर्देशन के बक्स्यो भने सबै कुराका विषयहरूलाई थेसिस, एन्टिथेसिस र सेन्थेसिस गरेर अब नेपाललाई पृथ्वी पथको जरुरी छ। पृथ्वी पथ बिना नेपाललाई हामीले एकीकरण गर्न सक्दैनौँ, युनिटीमा ल्याउन सक्दैनौँ र सबै प्रकारका चिन्तन मननलाई एउटा धारामा ल्याउन सक्दैनौँ भनेर के बक्स भयो भने no ideology is higher than civic freedom. Civic freedom भन्दा कुनै पनि आइडियोलोजी ठुलो हुँदैन। र return to the motherland, mother is the paradise, motherland is the paradise जस्ता अभिव्यक्तिहरू दिएर श्री 5 ज्ञानेन्द्रबाट पृथ्वी पथको बिगुल फुकिबक्सेको छ। र पृथ्वीनारायण शाहले एकीकरण गरेको र भने त्रिभुवनले प्रजातन्त्रीकरण गरेको, अनि पछि महेन्द्रले आधुनिकीकरण गरेको, वीरेन्द्रले शान्तिको बिगुल फुकेको यो पावन देश, यो ऋषि देश, यो तपोभूमि, यो ज्ञानभूमिमा यदि हामी स्वाभिमानी भएर आफ्नो स्वाभिमानलाई बचाएर यदि आत्मनिर्भर भएर सबै प्रकारका गतिविधिहरूमा सहिष्णुता अपनाएर यदि अगाडि बढ्ने हो भने हामीले पृथ्वी पथलाई अँगाल्नु पर्नेछ। अब हामीले अझै विस्तृत रूपमा के कुरा भन्न जरुरी छ भने पृथ्वी पथ भनेको खासमा के हो? अहिले भन्ने गरेछ पृथ्वी पथको रोड म्याप के हो? पृथ्वी पथको रोड म्याप भनेको क्लियर कट रूपमा मेरो दृष्टिकोणमा के हो भने हामीलाई संवैधानिक राज संस्था बिना यो देशलाई हामी बचाउन सक्दैनौँ। हामीले संवैधानिक राज संस्था जो सबै प्रकारको सहिष्णुताको, धार्मिक, जातीय, सांस्कृतिक, भाषिक सहिष्णुताको आधार बिन्दु हो, कडी हो, त्यसलाई हामीले संवैधानिक रूपमा स्थापित गर्नुपर्छ। त्यति मात्र भएर पुग्दैन, हामीलाई सशक्त प्रधानमन्त्री चाहिन्छ र त्यो सशक्त प्रधानमन्त्री कसरी ल्याउने भनेर हामीले गहन रूपमा चिन्तन गर्दै जाँदाखेरि हामीले जनताबाट प्रत्यक्ष चुनेको यदि प्रधानमन्त्री निर्वाचन गर्न सक्यौँ र त्यो प्रधानमन्त्रीलाई दुईटै भिटो पावर दिन सक्यौँ भने नेपालले पोलिटिकल स्टेबिलिटी प्राप्त गर्नेछ, गुड गभर्नेन्स प्राप्त गर्नेछ र चाहिँ डेभलपमेन्ट प्राप्त गर्नेछ र सेल्फ रिलायन्ट इकोनोमीलाई स्थापना गर्न सक्नेछ र हामीले ब्यालेन्स फरेन पोलिसी निर्माण गरेर आजको विश्वमा जुन प्रकारका युद्धका विभीषिकाहरू हामीले देखिरहेका छौँ त्यसबाट बचेर अत्यन्तै सन्तुलित तरिकाले अगाडि बढ्न सक्ने अवस्था रहन्छ भन्ने सन्दर्भमा श्री 5 ज्ञानेन्द्रबाट पृथ्वी पथको कुरा बक्सेको छ। यो पृथ्वी पथलाई यदि हामीले सही तरिकाले हृदयगमन गरेर, यदि सही तरिकाले डिफाइन गरेर यदि नेपाललाई एकीकरणको ठिक शैलीमा अगाडि बढाउन सकेनौँ भने हाम्रो देश अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पुग्नेवाला छ। हाम्रो आर्थिक प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रो सुरक्षाका प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रो वैदेशिक नीतिका प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रा इम्प्लोइमेन्टका प्यारामिटर्सहरू हेर्नुहोस्, हामी अत्यन्तै डिग्रेडिङ अवस्थामा अगाडि बढिरहेका छौँ। त्यसैले अब हामीले यो राज संस्था सहितको प्रजातन्त्रलाई कसरी कन्सोलिडेट गर्ने भन्ने सन्दर्भमा विहङ्गम बहस र छलफल गर्नुपर्ने आजको आवश्यकता छ।
यसमा म तपाईँलाई एउटा सानो एनालोजीमा कुरा गर्न चाहन्छु। तपाईँलाई थाहा छ 1215मा म्याग्ना कार्टा भन्ने चिज आयो बेलायतमा, 1679मा बिल अफ राइट्सको कुराहरू आयो। त्यहाँ राजा र माने पार्लियामेन्टको बिचमा र चर्चका बिचमा हुने लडाइँहरूलाई कसरी एड्रेस गर्ने भन्ने जस्ता कुराहरू आए। तर तपाईँलाई थाहा छ 1776मा कोलोनियल पावर र इम्पेरियल पावरबाट इन्डिपेन्डेन्ट भएको अमेरिकाले भर्खर मात्रै 249औं जन्मजयन्ती मनाउँदैछ। उनीहरूले भन्दैछन् हामी सुपर पावर हौँ, हामी अहिले पनि यो 21औं शताब्दी अमेरिकाको शताब्दी हो, हामीले चाहिँ संसारलाई सबै प्रकारको चाहिँ माने तरिकाले चाहिँ आच्छादित गर्न सक्छौँ भनेर यति शक्तिशाली इकोनोमिकल्ली, पोलिटिकल्ली, मिलिटरीली, टेक्नोलोजिकल्ली यति सशक्त चाहिँ बनिरहेको अमेरिका छ भने 1776मै पृथ्वी नारायण शाहले नेपाललाई एकीकरण गरिबक्सेको थियो। आज 1776बाट आजसम्म तपाईँले हिसाब गर्नुहोस्, अमेरिका त्यो स्थितिमा पुग्यो। तर हामी यति धेरै सुन्दर पहाड, हिमाल, तराई भएको देश, जिरो एलिभेसन झापाको कचना कबलदेखि 8848सम्मको माउन्ट एभरेस्ट भएको देश, यति धेरै फ्लोरा फौना भएको देश, यति धेरै सम्भावना भएको देश, यति धेरै जनस्रोत भएको देश आज हामी कहाँ पुगिरहेका छौँ? यसको पछाडिको कारण के हो भन्दाखेरि एउटै कारण हो कि हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ। अब हामीले चिन्तन गर्दाखेरि कसरी चिन्तन गर्नुपर्नेछ भन्दाखेरि पृथ्वी पथको आधारमा हामीले सम्पूर्ण नेपाललाई एकीकरण गरेर पोलिटिकल स्टेबिलिटी कसरी दिने। म राजावादीहरूलाई, राजसंस्थावादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई भन्न चाहन्छु, हामीले प्रचण्डजीलाई, माने देउबाजीलाई, केपी ओलीजीलाई, माधव कुमार नेपालजीलाई, बाबुरामजीलाई अथवा वामदेवजीलाई केही भन्न जरुरी छैन। हामीले केवल पृथ्वी पथ के हो भनेर नेपाली जनतालाई बुझाउन जरुरी छ। यदि हामीले पृथ्वी पथ के हो भनेर नेपाली जनतालाई बुझाउन सक्यौँ भने उहाँहरू आफै धराशायी हुनुहुनेछ। तपाईँले देख्नुभएको छ नि, श्री 5 ज्ञानेन्द्रले कुनै राजनीतिक पार्टीको मान्छेलाई गाली गलौज गरिबक्सेको छ? तर श्री 5 महाराजधिराज सरकारबाट पृथ्वी पथको घोषणा हुने बित्तिकै हाम्रा नेताहरू कसरी बरबराउनु भयो? केपीजी कसरी बरबराउनु भयो? प्रचण्डजी कसरी बरबराउनु भयो? डाक्टर बाबुराम भट्टराईजी कसरी बरबराउनु भयो? माधव कुमार नेपालजी कसरी बरबराउनु भयो? वामदेवजी कसरी बरबराउनु भयो? उहाँहरूको बरबराहटले के कुरा पुष्टि गर्दछ भने उहाँहरू कमजोर हुनुहुन्छ। विदेशीले लादेको, विदेशीले तयार गरेको न्यारेसनको आधारमा टिकेको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता अब नेपालमा टिक्नेवाला छैन। आज यो देशमा कुनै एउटा व्यक्ति अथवा एउटा संस्था अत्यन्तै पपुलर छ भने त्यो राज संस्था मात्रै हो। र आज एउटा व्यक्ति अझै पपुलर छ भने त्यो राजा ज्ञानेन्द्र मात्रै होइबक्सिन्छ। किनभने नेपालको राज संस्था सबै प्रकारको सहिष्णुताको आधारशिला हो। त्यसैले यो कुरालाई हामीले अत्यन्तै महत्त्वपूर्ण तरिकाले विहङ्गम भन्ने दृष्टिकोणहरू राखेर चिन्तन मनन गरेर हामीले नेपालको लागि पृथ्वी पथको एउटा अत्यन्तै गहन रोड म्याप तयार गर्नुपर्नेछ। म तपाईँलाई लास्टमा भन्न चाहन्छु, what is Prithvi Path? Prithvi Path must be defined as a system which is based on patriotic nationalism with national characteristics. हाम्रो माटो सुहाउँदो, हाम्रो राष्ट्र सुहाउँदो, हाम्रो माने राष्ट्रमा को चरित्रमा आधारित प्रजातन्त्र हामीलाई चाहिन्छ। त्यो प्रजातन्त्र दिने आधार भनेको पृथ्वी पथ नै हो। अब म एउटा सानो कुरा यहाँलाई निवेदन गरौँ। हामीले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं शुभ जन्मोत्सव भनेर भनिराखेका छौँ। कतिपय बुझक्कडहरूले, लाल बुझक्कडहरूले संसदमै उभिएर भने राजावादीहरूले ज्ञानेन्द्रलाई किन चाहिँ श्री 5 महाराजधिराज भनेर भन्छन्? म उनीहरूलाई भन्न चाहन्छु, तिमीहरूले बीबीसी सुन, तिमीले सीएनएन सुन, तिमीहरूले फक्स सुन। ग्रिसका अन्तिम राजा कन्स्टान्टिन सेकेन्डको अन्तर्वार्ता एउटा चाहिँ सीएनएनको पत्रकारले लिइराखेका थिइन्। उनले प्रश्न सोद्धा हिज मेजेस्टी किङ भनेर नै सोधिराखेकी थिइन्। हिज मेजेस्टी किङ भनेको एउटा टाइटल हो, त्यो राजसंस्थाले पाएको एउटा पगरी हो। र हिजो मात्रै शाह रेजा पल्वीको आज 2-4 दिन 5 दिन पहिला मात्रै माने सीएनएन बीबीसीले चाहिँ माने फक्सले चाहिँ इन्टरभ्यू लिइराखेको थियो, त्यहाँ पनि क्राउन प्रिन्स भनेर नै सम्बोधन गरिएको छ। यी चाहिँ नै भनेका राष्ट्र संस्थाले पाएका टाइटल्सहरू हुन्। यी टाइटल्सहरू मर्दैनन्, यी सधैँ रहन्छन्। अमेरिकन राष्ट्रपतिलाई हामी प्रेसिडेन्ट नै भनेर भन्छौँ, ऊ एक्स भएपछि पनि। त्यसैले यस्ता अनर्गल कुराहरू गरेर नेपालको राष्ट्र संस्था जो सबै शक्तिहरूलाई एकीकृत गरेर 4 जात 36 वर्णको फुलबारीको कल्पना गरेर राष्ट्र संस्थाले दिएको जो लिगासीको ठिक प्रकारको परिभाषा गरेर नेपाललाई अगाडि बढाउनु पर्ने अवस्थामा छौँ। यो ज्ञानभूमि, यो तपोभूमि, यो ऋषिहरूको देश, यो सगरमाथा, पशुपतिनाथ, लुम्बिनी, गौतम बुद्धको देशलाई अब हामीले शान्तिको बाटोमा, सुसभ्य र सुसंस्कृतिको बाटोमा अगाडि बढाउनको लागि पृथ्वीपथलाई सही तरिकाले डिफाइन गरेर नेपालका बौद्धिक जगतहरूबाट मन्थन गरेर नेपाली जनतालाई, नेपाली युवाहरूलाई बुझाउनुपर्छ र यो सम्पूर्ण नेपाल एकताको जगमा उभिएका सम्पूर्ण लिगासीहरूलाई अब अन्तिम फाइनल टच दिने बेलामा हामी छौँ। त्यसको लागि सबै नेपालीलाई तयार गर्दै नेपाल प्राज्ञिक मञ्चले यस प्रकारका अनेकौँ कार्यक्रम गर्दै जानेछ र हाम्रो सबल नेतृत्व डाक्टर जगमान माने गुरुङजीको हामीले प्राप्त गरेका छौँ र हामीले यसलाई अगाडि बढाउँदै जानेछौँ र राज संस्थालाई हामीले मल्टी डाइमेन्सनली चिन्नुपर्छ। नेपालको राज संस्था र अरू अन्य देशका राज संस्थाहरूलाई एउटै शैलीमा हामीले तुलना गर्न सक्दैनौँ। नेपालको राज संस्थाको लिगासी भनेको बृहत्तर छ, त्यो बृहत्तर लिगासीलाई हामीले बुझाउन सक्नुपर्छ। यति भन्दै म आफ्ना भनाइ यही अन्त गर्छु।